Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गुण्डा नायक मिलन लामा पक्राउ परेका छन्। उनलाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जको प्रहरी टोलीले बुधबार काठमाडौँको चक्रपथबाट लामालाई पक्राउ गरेको हो। काठमाडौँ, टोखा, सामाखुसी र नुवाकोट जिल्लालाई आधार बनाई गुण्डागर्दी गर्दै लामा नुवाकोट शिवपुरी गाउँपालिका 3 का स्थायी बासिन्दा हुन्। काठमाडौँको टोखा चण्डेश्वरी बस्ने 37 वर्षीय लामामाथि थप अनुसन्धान भइरहेको महानगरीय प्रहरी वृत्त महाराजगञ्जका डीएसपी उमेश लम्सालले जानकारी दिए। लामा पहिले नै हात हतियार खरखाजना मुद्दामा 2067 सालमा प्रहरी विरुद्ध बालाजु र 2070 सालमा ज्यान मार्ने उद्योग अन्तर्गत प्रहरी विरुद्ध महाराजगञ्जको मुद्दा चलाई सजाय पाइसकेका अभियुक्त रहेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Baluwatar जग्गा अनियमितता प्रकरणमा काङ्ग्रेस नेता विजय कुमार गच्छेदारलाई अख्तियारले फरार अभियुक्तका रूपमा मुद्दा दायर गरेको छ। कानुनी रूपमा फरार रहेका उनको सेवामा नेपाल प्रहरीका 13 जना खटिएका छन्। उनको घरमा खाना पकाउनेदेखि गाडी चलाउनेसम्म प्रहरी छन्। पूर्व गृहमन्त्रीको हैसियतमा उनले यसरी सुरक्षाकर्मीको दुरुपयोग गरेका हुन्। भ्रष्टाचार मुद्दा दायर भइसकेपछि पनि उनको घरमा खटिएका प्रहरीलाई गृह मन्त्रालयले फिर्ता बोलाउन सकेको छैन। आफ्ना पीएसओलाई समेत उच्च पदस्थहरूले सुरक्षा भन्दा पनि सहयोगीका रूपमा खटाउने गरेका छन्। त्यही कारण चिनजानका प्रहरीलाई धेरैले राख्ने गर्छन्। यो गलत भएको प्रहरी अधिकारीहरू बताउँछन्। घरमा सहयोगीका रूपमा बस्दा नियमित तालिम समेत नहुने र उनीहरूले पुलिसिङ नै बिर्सिएर कामदार नै बन्ने गरेका छन्। यसरी सुरक्षाकर्मीको दुरुपयोग गर्नेमा पनि उनी मात्र होइन, सबै गृहमन्त्री छन्। पूर्व गृहमन्त्रीहरू विमलेन्द्र निधि, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ, भीम राहुल, कृष्णप्रसाद सिटौला, रामचन्द्र पौडेल, कमल थापा, प्रकाशमान सिंह, जनार्दन शर्मा लगायतले एक दर्जन प्रहरी घरमा राखेका छन्। कतिपयले धेरै सुरक्षाकर्मी प्रयोग गर्दै आएको र फिर्ताको पहल भइरहेको गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्मा बताउँछन्। गत साता गृह मन्त्रालयमा सरुवा भएका सचिव महेश्वर न्यौपानेको सुरक्षामा प्रहरी प्रधान कार्यालयले असै दिलीप पुडासैनीलाई पठाएको थियो। तर सचिव न्यौपानेले उनलाई पीएसओमा राख्न मानेनन्। चिनजानका आधारमा कार्यदलमा कार्यरत सही महेश केसीलाई पठाउन लगाए। सुरक्षा सेवा निर्देशनालयबाट पीएसओ खटाउने भए पनि उनले नियम मिचेर कार्यदलबाट झिकाएका थिए। मन्त्रीहरूको उदाहरण पनि त्यस्तै छ। गृहमन्त्री रामबहादुर थापा बादलको सुरक्षामा सहीको कमान्डरमा प्रहरी खटिएको छ। तर वनमन्त्री शक्ति बस्नेतको सुरक्षाका लागि भने इन्सपेक्टरको कमान्डमा प्रहरी खटाइएको छ। सुरक्षाका नाममा प्रहरी कर्मचारीको व्यापक दुरुपयोग भएपछि गृह मन्त्रालयले धेरै कटौती गर्ने प्रस्ताव गरेको थियो। त्यस सम्बन्धी कार्यविधि बनाएर मन्त्री परिषदमा पेश गरेको 6 महिना भइसकेको छ। तर नेताहरूकै दबावमा कार्यविधि पास हुन सकेको छैन। कार्यविधि पास भए लगत्तै धेरै प्रहरी तान्ने योजना बनाएका थियौँ, गृहका एक अधिकारी भन्छन्। तर कार्यविधि नै पास हुन सकेन उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कुवेतको एक ढुङ्गा खानीमा विस्फोट हुँदा कम्तीमा 4 नेपालीको मृत्यु भएको छ। कुवेत स्थित अल मुतलायमा रहेको ढुङ्गा बालुवा खानीमा बम पड्काएर ढुङ्गा फुटाउने क्रममा 4 नेपालीसहित 6 जनाको मृत्यु भएको अरब टाइम्सले जनाएको छ। घटनास्थलबाट 6 जनाको शव निकालिएको छ। उनीहरूको नाम सार्वजनिक भएको छैन। समाचारमा जनाइए अनुसार शव प्राप्त भएका मध्ये 4 जना नेपाली श्रमिक छन्। 13 नेपाली र 1 भारतीय नागरिक दुर्घटनामा परेको आशंका छ। 3 जना घाइते भएका छन्। घाइतेको अवस्था जहान अस्पतालमा उपचार भइरहेको छ। खाडलमा चिनिया कामदार पनि काम गरिरहेका थिए। उनीहरू ढुङ्गा र बालुवाको थुप्रोमा पुरिएको अरब टाइम्सले जनाएको छ। श्रमिकहरू खाल्टैमै भएको बेला ढुङ्गा फुटाउन बम विस्फोट गरिएको थियो। विस्फोटपछि ढुङ्गाको ठूलो थुप्रो उनीहरूलाई पुरेको हो। स्थानीय सुरक्षाकर्मीले दुर्घटनामा परेका कामदारको यकिन सङ्ख्या सार्वजनिक गरेका छैनन्। घटनास्थलमा सुरक्षाकर्मी उद्धारमा खटिएका छन्। कुवेतका सार्वजनिक निर्माण तथा आवास मामिला राज्यमन्त्री डाक्टर राणा अल फरिसले घटनाको छानबिन गर्न आदेश दिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मानहानिको मुद्दामा फरार रहेका बीएनसी अस्पताल झापाका सञ्चालक दुर्गा प्रसाई सुटुक्क जिल्ला प्रशासन कार्यालयमा हाजिर भएका छन्। प्रसाई बिहिबार बिहान जिल्ला प्रशासन कार्यालय भक्तपुरमा हाजिर भएको जिप्रका भक्तपुरकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले बताइन्। उहाँ दुर्गा प्रसाई बिहिबार जिप्रकमा भक्तपुरमा हाजिर हुनुभएको हो। कुरा गर्दै परजीय पाण्डेले भनिन्, बहसपछि उहाँलाई साधारण तारिकमा रिहा गरिएको छ। झापास्थित बीएनसी मेडिकल कलेजका सञ्चालक प्रसाईले गत पुस 23 गते पत्रकार सम्मेलन नै गरेर आफ्नो मेडिकल कलेजलाई सम्बन्धन दिने चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले 20 करोड रुपैयाँ घुस अथवा 10% सेयर मागेको आरोप लगाएका थिए। प्रसाईको आरोप विरुद्ध आयोगका उपाध्यक्ष गिरीले जिल्ला अदालत भक्तपुरमा मानहानिको मुद्दा दायर गरेका थिए। अदालतले उनलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाउन आदेश दिए लगत्तै प्रसाई फरार रहँदै आएका थिए। अदालतले पक्राउ गरी अनुसन्धान अगाडि बढाउन आदेश दिएपछि महानगरीय प्रहरी परिसर भक्तपुरले मिसिल तयार गरी सरकारी वकिलको कार्यालयमा पठाएपछि प्रसाई सिडिओ कार्यालयमा।